मैले देखिदेखि टिप्नु भयो कि टिप्नु भएन?
कसले देखाउ भन्नु? तपाईँले देखाउनु भयो? के प्रमाण छ देखाउनु ल, प्रमाण देखाउनु त।
मैले देखिनँ।
तपाईँ त्यो मान्छे हुन्छ यहाँ?
प्रमाण सर्माण चाहिँ नखोज्नुहोस् मसँग।
तपाईँ के
यो क्षेत्रमा चाहिँ फुल टिप्न पाइँदैन रहेछ होइन। मधुचामी बहिनी, कस्तो लाग्यो तिन्जुरे?
एकदम राम्रो लाग्यो होइन। अनि त्यसपछि भनेको चाहिँ गुराँस चाहिँ अलि हामी अलिकति ढिलो आएछौँ, तर अझै पनि एकदमै राम्रो छ। म एकदमै खुसी छु। मेरो चाहिँ आउने इच्छा भनेको चाहिँ 4 वर्ष अगाडिदेखिको हो होइन। अनि फर्स्ट टाइम नै अहिले म 4 वर्षपछि नेपाल आएँ बाहिरबाट। अनि म नेपालबाट आउने बित्तिकै फेरि पनि म तिन्जुरे चाहिँ आइपुगेँ। तर आजको हाम्रो यात्रा चाहिँ एकदमै एकदमै नराम्रै भयो भनौँ, पानी एकदमै ठुलो परेको थियो होइन। तर यहाँ आइपुग्दा एटलिस्ट म लक्की रहेछु। I feel I am very lucky, I am very happy.
घाम लागिरहेको छ होइन?
अहिले होइन।
तपाईँले पनि टिकटकमै हेरेर आउनुभएको होला होइन? टिकटकले गर्दाखेरि।
टिकटकले हो, टिकटकले।
अब पहिले पहिले पनि गुराँस त फुलेकै हो, योभन्दा मजाले पनि फुलेको हो।
तर यस्तो रमाइलो चाहिँ भएको थिएन।
थिएन।
तर यो टिकटकले गर्दा रमाइलो गरायो। हेर्नु न मान्छे
जतासुकै नाचेकै मात्रै छ होइन। ल हेर्नु त। होइन भर सर, तपाईँ त अस्ति पनि आउनु भएको थियो कि जस्तो लाग्यो, पोस्टहरू हेरेको
अस्ति आएको यस्तै हुस्सुले यहीँबाट फर्केको म त।
हो र?
यहाँसम्म आएँ होइन,
फेरि चित्त नबुझेर आज आएको होइन।
नानीहरू रहर गरे।
घुम्नु मनै नपर्ने। अनि आज पहिलोचोटि जिन्दगीमा पहिलोचोटि घुम्नु आएको, कतिको रमाइलो हुँदो रहेछ त घुम्दाखेरि?
एकदमै रमाइलो हुँदो रहेछ।
आजको तिन्जुरे यात्रा कस्तो भन्नु त?
एकदम रमाइलो छ, जाडो छ, यी गल्फन ओडो बस्यो।
तपाईँहरू घुम्नु निस्केदेखि चाहिँ पानी पर्नुपर्ने है?
जहिले हामी घुम्नु आउँछौँ तहिले पानी पर्नु पर्ने, के भएको कुनि?
पानी पर्नु थाल्यो होइन। मान्छे त यति धेरै छ होइन,
मान्छे थोरै छैन।
आइतबारको दिन भए पनि होइन, यो ठाउँमा घुम्नको लागि चाहिँ यति धेरै पर्यटकहरू आउनु भएको छ। के छ, माथि मन्दिरसम्म पनि जानुहुन्छ?
मन्दिरसम्म त जाउँ भनेको, खोइ पानी आयो, अब नजाने हामी चाहिँ। हाम्रो साथीहरू गइसके।
नजिकै हो
यहीँदेखि अब
फर्किन थाल्यो पानीले। के छ भने यता पछाडि को को छौँ हौ हामी?
पछाडि थुप्रै छौँ।
ठुली बुहारी पनि रहेछ, अनि त्यस पछाडि यता भान्जा।
भान्जा।
हेलो साथीहरू, हामी चाहिँ आज लाली गुराँस हेर्न आएको छौँ।
गुराँस त टन्नै फुलेको छ होइन?
गुराँस चाहिँ टन्नै फुलेको छ, तपाईँहरू पनि आउनु होला घुम्नलाई।
तर मौसमले चाहिँ अलिक साथ दिएको छैन होइन?
साह्रै टाढो त रहेनछ त, अनि त्यहाँ यसो जाँदा त अनि।
मौसमले चाहिँ अलिक साथ दिएको छैन आज, पानी पर्दैछ।
हात नगर न। पानी परे पनि नछोड्ने हो गुराँसमा चाहिँ गएर गुराँस हेर्न चाहिँ होइन।
अब पानी परे पनि अब हामी चाहिँ नछोड्ने हो, हेरेरै जाने हो।
ल ठिक छ, अब पानी रहेपछि मौसम अलिकति खुल्ला भएपछि हामी गुराँस हेर्न जानेछौँ।
पानी रहेपछि फोटो खिच्ने।
लाली गुराँस हेर्दै हामी फोटो खिच्ने, आज गानाहरू गाउने, पालाम गाउने, नाच्ने, डान्स नाच्ने हामी।
नाच्ने पनि होला होइन? पालम त आज कसले गाउने हो? तपाईँ नै त होला नि।
आज गीता लिम्बू गाउँछ।
गीता लिम्बू त फेरि गीता लिम्बू त पर्यटनकै टप अरे नि त पालम गाउनलाई हो।
गीता लिम्बू नै गाउने हो। हो नि, म त अझै गायक बनौँ भनेको खै।
गीता लिम्बू अनि छोरा मान्छेमा चाहिँ तल शर्मा लिम्बू होइन, लेडिजबाट चाहिँ गीता लिम्बू नै अगाडि हो पालम होइन।
गायक बनौँ भनेको। हो नि।
पालमबाट कुन कुन ठाउँबाट के के जितेर ल्याइयो अहिलेसम्म?
अहिले धेरै ठाउँबाट ल्याइयो नि, कता उयो शुक्रबारेबाट, अनि यता छता जोरपाटी, अनि कता कताबाट ल्यायो, उता पेदोङतिर पनि गइयो।
जहाँ गयो भने जितेकै छ है पालम।
जितेकै छ, त्यसै भन्नु पर्यो।
के यो पालम चाहिँ खास कसरी यो कण्ठ पारिन्छ कि त टुक्काहरू कि आफसे आफ गाउँदा गाउँदै लहरै आएको आएकै गर्छ?
आफै आफ्नो आफसे आफ।
आफसे आफ आउने,
अहिलेसम्म चाहिँ आफसे आफ नै गाउँदैछु।
कुनै कण्ठ पार्नै पर्दैन। यो भन्छु आज त्यो भन्छु भन्ने कुरै हुँदैन, मनैदेखि फुर्छ है भुरुलुलु।
आफैले आफै मनैदेखि, आफै मनैदेखि गाउँदैछु। अहिलेसम्म चाहिँ अहिलेसम्म चाहिँ मनैदेखि कसैले सिकाएको पनि छैन होइन, आफै गाउँदैछु।
एउटा टुक्का जाओस् न त आज पालमको थोरै आज गाउने एक टुक्का क्या होइन, एकछिनमा भरे त छँदैछ ग्रुपमा होइन, ग्रुपमा छँदैछ एक टुक्का मात्रै, एक टुक्का।
अहिले त होइन, भरे एकछिनमा भरे। अहिले त नगाउने, भरे गाउने
यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूको लागि छुट्टै विशेष एक टुक्का लु त।
सेवारो।
लु है, कति मिठो स्वर पनि त्यस्तै मिठो, तुक्का पनि त्यस्तै मिठो। अझै हामी भरे चाहिँ उहाँले गाउनुभएको पालम झन् मजाले सुन्नेछौँ, हेर्नेछौँ है साथीहरू।
भरे चाहिँ गाउनेछौँ।
ल साथीहरू, अहिले चाहिँ तिन्जुरे क्षेत्रको मौसम यस्तो छ है, पानी परिरहेछ होइन। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ माथि मन्दिरतर्फ जानेको भिड पनि त्यस्तै छ आज। र वरिपरि यसरी पानी परिरहेको छ। पानी परेकोले गर्दाखेरि हाम्रो साथीहरू, हाम्रो ग्रुपहरू पनि मन्दिरसम्म जान नसकेर गाडीमै बसिरहेको अवस्था। र लाली गुराँस हेर्नेको भिड चाहिँ दैनिक जसो चाहिँ नि सयौँ हजारौँको सङ्ख्यामा पर्यटकहरू टाढा टाढाबाट आइराख्नु भएको छ। यसरी उहाँहरू चाहिँ नि पानी परेको कारणले गर्दाखेरि ओतिएर बस्नु भएको छ। ल आज तिन्जुरे घुम्ने टोलीहरू है, यस्तो छ मौसम चाहिँ एकदम चिसो छ होइन। यहाँ परतिर चाहिँ एउटा गुराँसको बोटो एकदमै राम्रो गुराँस फुलेको छ। अनि यत्रो बेर हराइदिनु, हामी त पर्खिँदा पर्खिँदा भएको नि त
हामी त नि त्यहाँ साह्रै ढल्नु आँट्यौँ र
होइन। माथिबाट चाहिँ बेलैमा झरेको भन्ने खबर आयो होइन।
खुसी छौँ। अनि नि यहाँ साइडमा झुन्डाउनु भएको छ अरे त तपाईँको बजाउने।
ए बजाउनु छ नि, खतरा बजाउने हो, खतरा बजाउने हो, खतरा बजाउने, खतरा खतरा बजाउने हो।
ए भरे बजाउनु है, हामी नाच्छौँ। छुट्टै ठाउँमा नि, उनीहरूको छेउमा होइन कि गुराँसको छेउमा एकछिनमा।
हाम्रो टिम नाच्नुपर्छ अहिले, हाम्रो पनि बजाउने अनि नाच्ने है। तर यहाँ होइन, तल तल जानुपर्छ। यहाँ चाहिँ एकछिन अब फोटोसोटो खिचौँ होइन। ल यस्तो छ है। ल भरत सर, के हो तपाईँ कत्रो बेर हराउनु भएको यार? आमामा, ल हेर्नुहोस् त, भर्खर माथि पनि अब खुल्न थाल्यो है। माथि हो, टपमै पुग्नुभयो नि होइन।
ए हुसुले बाटो नदेखेर अल्मलिएको पो त, हराएको होइन नि, टपमै पुगेको, त्यही भएर ढिलो भयो।
छ अब मौसम खुल्न खुल्न लागेको छ तिन्जुरेमा। घाम लाग्यो भने चाहिँ बबाल रमाइलो हुन्छ है। तपाईँ कुन ठाउँबाट आउनुभयो?
इटहरीबाट।
इटहरीबाट।
हजुर, लिएर आएको, मान्छे लिएर आएको यो गाडी, यो गाडी
ए मान्छे लिएर यो अगाडि गाडी रिजर्भ।
रिजर्भ
इटहरीबाट यहाँसम्म आउँदा कति भाडा लिनुहुन्छ?
14,000
14,000 है। ए तपाईँहरूको इभी होइन, डिजल गाडी पेट्रोल गाडी भए त एकदमै घाटा हुन्छ होला होइन?
इभी हो। पेट्रोल गाडीले त घाटा हुन्छ
घाटा हुन्छ। 14,000 इभी। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? पहिलोचोटि आउनुभएको कि आइरहनुहुन्छ?
होइन, म त यहाँ धेरैचोटि आइसकेँ, धेरैचोटि।
ए धेरैचोटि। भनेपछि यो ठाउँको लागि तपाईँ परिचित हुनुहुन्छ होइन?
तर यसचोटि अलिक धेरै फुलेको छ। पोहोरको साल चाहिँ कमै थियो। पोहोर साल माथि माथि उहाँ त्यो पाँच पोखरीसम्म पुगेको। यसचोटि त बाटै छैन होइन।
बाटै छैन।
यही अब फुलेको छ। पोहोर यता पनि त्यस्तो फुलेको थिएन, अहिले राम्रो फुलेको छ।
ए
पोहोरको भन्दा धेरै धेरै राम्रो फुलेको छ।
हजुर हजुर। कान्छी के छ? के साह्रो लजाएको हो कान्छी? दाजु बहिनी कता कता गए? को तिमीहरू खोइ खिचेको? खिच्यौ फोटो खिचिसक्यौ? होइन भरत सर, तपाईँ त अस्ति पनि आउनु भएको थियो कि जस्तो लाग्यो, पोस्टहरू हेरेको थिएँ
अस्ति आएको यस्तै हुसुले यहीँबाट फर्केको म त, यहाँसम्म आएँ होइन, त्यहाँदेखि फर्किएँ।
हो र? अँ फेरि चित्त नबुझेर आज आएको होइन?
फेरि अब नानीहरू रहर गरे अनि गुराँस देखाउँ न भनेर आएको, तर ओइलिसकेछ हौ।
ए गुराँस ओइलेछ पनि झरेछ पनि धेरै ठाउँमा होइन? ल ल यति ल रमाइलो भइरहेको छ है। ल टिकटक भिडियोहरू बनाइराख्नु भएको छ है, कोही फोटो खिच्नु व्यस्त, रमाइलो छ तिन्जुरे क्षेत्र। आउनुहोस् तपाईँहरू पनि। अब गुराँस झर्ने सिजन हुन थालिसक्यो है। पहिलेको भन्दा धेरै नै गुराँसको फुल झर्न थालिसकेको छ। पहिले त एकदमै ढकमक्क थियो, अहिले छैन त्यो पहिलेको जस्तो। र पनि गुराँस हेर्न आउनेको भिड चाहिँ भनेको दैनिक रूपमा हजारौँको सङ्ख्यामा यस क्षेत्रमा आइराख्नु भएको छ है। यो साइड पनि गुराँस छ नि राम्रो फुलेको छ। धेरै जसो गुराँसहरू चाहिँ फुल झरिसकेको छ, सेतो सेतो भएर होइन। ल हेर्नुहोस् त, टिकटक बनाउने हुन्छ। अब यता पनि त्यस्तै छ, टिकटक बनाउने टोली चाहिँ जतासुकै छ क्या। ल अहिले चाहिँ दामी आयो होइन त, मौसम राम्रो भयो, घाम लाग्दा त भयो, लागेको भए झन् दामी हुन्थ्यो।
अघि त यस्तो बिहान त यस्तो थिएन नि त।
कस्तो लागिरहेछ जेठे?
एकदम रमाइलो काका।
अनि त्यही त फर्स्ट टाइम आएको होइन?
अँ, फर्स्ट टाइम आएको आज।
कहिले आएको थिएन यत्रो वर्ष चाहिँ नि।
अँ, कहिले आएको थिइनँ।
बिहे भएर चाहिँ नि हाम्रो ठाउँमा आएको कति वर्ष भयो?
बिहे भएको कति 24 वर्ष भयो काका।
24 वर्षसम्म पनि यो ठाउँमा नआएको
अँ, आएकै थिइनँ।
है। हाम्रो भतिज चाहिँ नि घुमाउनु नलाँदो रहेछ नि हो। के नभ्याएको हो बुहारीले चाहिँ?
नभ्याएर हौ काका, किनभने नि विदेश बसेको बसेकै अनि
होइन, नभ्याएर भन्दा नि लानु त हुन्छ, तर मै नमानेर, मन नपरेर, यसो घुम्नै मन नपर्ने क्या, जानै नपर्ने।
हो, घुम्नु मनै नपर्ने। अनि आज पहिलोचोटि जिन्दगीमा पहिलोचोटि घुम्नु आएको, कतिको रमाइलो हुँदो रहेछ त घुम्दाखेरि।
एकदमै रमाइलो हुँदो रहेछ काका।
ल ल घुमघाम गर्नुपर्छ।
पर्छ।
मलाई अघिदेखि नै तपाईँले कति उ गरेको होइन?
कसले फुल टिप्यो बुवा?
उहाँले यहाँ कहाँ फाल्नुभयो?
ए टिपिवरी फालेको
यो कसले टिप्यो? ल यो मान्छे यो फुल कसले टिप्यो अहिले?
होइन, भुइँमा झरिरहेको थियो, टिपेको केटाकेटीले रहेछ, अनि उहाँले टिपेको।
भुइँमा झरेको पख्नुहोस्। हो हो, हामी नेपालकै भए पनि यसरी भन्दा भन्दै
यहाँ सुन्नु न, यो फुल टिपे बापत चाहिँ कति जरिमाना हुन्छ?
2500सम्म लिन्छ।
होइन, यो त उहाँ भाइहरूले भन्दै हुनुहुन्छ बच्चा केटाकेटीले टिपेर फालिदिएको रहेछ, अनि हामीले टिपेको मात्रै हो भन्दै हुनुहुन्छ त।
फालेको र नफालेको भन्ने हामी देखिरहेछौँ क्या।
तपाईँले आँखैले देख्नुभयो?
अघिदेखि नै म टिप्छु टिप्छु भनेर नगर्नु नगर्नु भन्दा भन्दै
तपाईँले देखेको कि तपाईँले प्रत्यक्ष देखेको कि त्यहाँ अर्को त्यहाँ फ्यालेको फुल गर्ने आएको तपाईँले?
के त हामीहरूले पर्छ देखिन्न, म छुइनँ।
अनि तपाईँले जे भन्नु त्यही हुन्छ क्या।
अब हुन्छ हुँदैन
ए यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले त्यहाँ देखेर हुन्छ, त्यो झारीमा हालेको देखेर हुन्छ?
अब एकछिन एकछिन पर्खिनुहोस् न।
फोन गर्नु जान्छ नि त, कहाँ गर्नुहुन्छ फोन? तपाईँले जे भन्नु त्यही हुन्छ।
टिप्नु हुँदैन, नटिप्नु।
टिप्न हुँदैन भनेपछि तपाईँले किन
ए हुँदैन ल, मैले माने। अनि तपाईँले त्यो झारीमा हालेको फुल चाहिँ, यो फुल चाहिँ यो देखाएर हुन्छ यहाँ?
मैले देखिदेखि टिप्नु भयो कि टिप्नु भएन? कसले देख्यो?
कसले देख्यो भने तपाईँले देख्नुभयो? के प्रमाण छ देखाउनु ल, प्रमाण देखाउनु त।
मैले देखिनँ। ल प्रधान सर मान्छे नखोज्नुहोस् मसँग होइन।
तपाईँले जे भन्नु त्यही हुन्छ यहाँ? अनि तपाईँ के यहाँको
यो क्षेत्रमा चाहिँ फुल टिप्न पाइँदैन रहेछ होइन, र सूचना पनि गरिराख्नु भएको छ चाहिँ नि।
पनि अब जरिमाना तिरिरहेछ र 1000देखि 2500 जरिमाना तिरेको छ, फुल टिप्न पाइँदैन।
त्यो झरेको टिपेको हो क्या बा?
कुन यो झरेको नझरेको त हामीलाई पनि देखेको छ नि त।
झरेको टिपेको अरे हो, देख्नुभयो। अब यसो गर्नुहोस्, यहाँ सुन्नु न,
उहाँ साइड साइड लाग्दै हुन्छ कि
बाजेले देख्नुभएको तर भाइले चाहिँ भनिरहेछ मैले टिपेको होइन भन्ने खालको कुरा गर्नुभयो।
होइन भनेको देश परदेश होइन।
अब होइन भने चाहिँ माफी पनि दिनु होला होइन, अब टिपेकै हो भने फाइन पनि गर्नु होला।
यसो म कति देश सारा सुन्नुहोस्।
तपाईँले पनि टिकटकमै हेरेर आउनुभएको होला होइन, टिकटकले गर्दाखेरि।
टिकटकले हो, टिकटकले फुलेको हो।
अब पहिले पहिले पनि गुराँस त फुलेकै हो, योभन्दा मजाले पनि फुलेको हो,
पहिला पनि आएको हो यहाँ आउनु त, तर यस्तो रमाइलो चाहिँ भएको थिएन।
थिएन,
तर यो टिकटकले गर्दा रमाइलो गरायो। हेर्नु न मान्छे यहाँ कति छन्।
जतासुकै नाचेकै मात्रै छ होइन। ल हेर्नुहोस् त, ल आरआर गार्डनको पनि दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। अहिले चाहिँ मौसम निकै खुलेको छ, हेर्दा हेर्दै घाम लागेको छ। र आरआर गार्डन वरपर पनि निकै भिड छ है। ल ल देख्न सक्नुहुन्छ आरआर गार्डन वरिपरिको दृश्य।
रमाइलो छ यहाँ पनि। ल यसरी नाच्ने गाउने कार्यक्रम पनि भइरहेको छ। त्यसै गरी अहिले भर्खरै मात्र टिकटकबाट चिनजान भएको बहिनी हाम्रो मधु चाम्लिङ बहिनी, मधु चाम्लिङ बहिनी, कस्तो लाग्यो तिन्जुरे?
एकदम राम्रो लाग्यो होइन। अनि त्यसपछि भनेको चाहिँ गुराँस चाहिँ अलि हामी अलिकति ढिलो आएछौँ, तर अझै पनि एकदमै राम्रो छ। म एकदमै खुसी छु। मेरो चाहिँ आउने इच्छा भनेको चाहिँ 4 वर्ष अगाडिदेखिको हो होइन। अनि फर्स्ट टाइम नै अहिले म 4 वर्षपछि नेपाल आएँ बाहिरबाट। अनि म नेपालबाट आउने बित्तिकै फेरि पनि म तिन्जुरे चाहिँ आइपुगेँ। तर आजको हाम्रो यात्रा चाहिँ एकदमै एकदमै नराम्रै भयो भनौँ, पानी एकदमै ठुलो परेको थियो होइन। तर यहाँ आइपुग्दा एटलिस्ट म लक्की रहेछु। I feel I am very lucky, I am very happy.
घाम लागिरहेको छ होइन?
अहिले होइन, sunset. Wow, amazing. Well, really very nice. Thank you so much.
के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई यो तिन्जुरेको बारेमा थोरै?
तिन्जुरेको बारेमा चाहिँ के भन्छु भने तपाईँहरूले जुन सोचेको हुन्छ नि त्योभन्दा धेरै राम्रो, धेरै natural, very beautiful, very amazing. अनि यहाँको भनेको जुन एउटा सर्भिस हुन्छ नि, तपाईँ टिकट काट्नु त्यहाँ भित्र छिर्ने बेला पनि होइन, त्यहाँ भनेको चाहिँ उहाँहरूले टिकट काउन्टरको मान्छेले तपाईँलाई आफै बोलाउँछ क्या होइन, यति हो। एकदमै राम्रो लाग्यो उहाँको बिहेभियर पनि होइन। अनि यो ठाउँको इन्भाइरोमेन्ट, वातावरण एमेजिङ। प्लिज गाइज, तपाईँहरू पनि आउनु होला होइन, इन्जोय गर्नु होला म जस्तै है।
हस् त, ल साथीहरू, अहिले चाहिँ अब हामी यो जुन आरआर गार्डनबाट चाहिँ हामी निस्किन लाग्यौँ है।
बाई बाई।
जति जति साँझ पर्दै गयो त्यति त्यति पर्यटकहरू चाहिँ घुम्नको लागि आउँदै हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो ठाउँ आज चाहिँ नि होइन एउटा टिम लिएर आएको थिएँ मैले, सम्पूर्ण टिमहरू चाहिँ घुमिसकेर हामी चाहिँ फर्कँदैछौँ अब बसन्तपुरतिर है साथीहरू।